नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहित सातैजनाको शव टुँडिखेलमा राखी श्रद्धाञ्जली दिइयो। प्रधानमन्त्रीद्वारा सातैजनाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई श्रद्धाञ्जली अर्पण। हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पोखराको राजघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि, हजारौं नेता कार्यकर्ता एवं शुभचिन्तकहरूको उपस्थिति। राष्ट्रिय सभाले नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधनमा शोक प्रस्ताव सर्वसम्मतले पारित। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट। समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्नका लागि सबै क्षेत्रको भूमिका अपरिहार्य हुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, वैदिक र आधुनिक विज्ञानका उपलब्धिहरूलाई परिचित गराउनु पर्नेमा जोड। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बिहिबार राति सार्वजनिक गरेको टी20 नयाँ वरीयतामा नेपालका कप्तान पारस खड्काको सफलता, अलराउन्डर वरीयतातर्फ पारस 37औं स्थानमा उक्लिए। अब न्युज अपडेट विस्तारमा। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहित सातैजनालाई श्रद्धाञ्जली दिइएको छ।
श्रद्धाञ्जलीका लागि शुक्रबार बिहान सातैजनाको पार्थिव शरीरलाई काठमाडौँको टुँडिखेलमा राखिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले मन्त्री अधिकारी सहित सातैजनामा श्रद्धाञ्जली अर्पण गर्नुभयो।
सम्माननीय राष्ट्रपतिज्यूबाट अब कार्यक्रमको सुरुवात हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुष्पार्पण र राष्ट्रिय झण्डा उडाउने र नेकपाका पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालज्यूबाट समेत पार्टीको झण्डा उडाउने कार्यक्रम पनि रहेको छ। मन्त्रीज्यू।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यस्तै नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अधिकारीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो।
महानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास होचीबयास, नेपाल हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ। उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि लाइनबद्ध भएर सबै
नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका मन्त्री अधिकारीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाउनु भएको थियो।
त्यस्तै दिवंगत मन्त्री अधिकारी लगायत सातैजनाको पार्थिव शरीरमा प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा एवं मन्त्रीहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यस्तै विभिन्न दलका नेता, संवैधानिक निकायका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, कार्यकर्ता, शुभेच्छुक लगायत सर्वसाधारणले श्रद्धाञ्जली अर्पण गरेका थिए। काठमाडौँबाट तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर पाथीभरा हुँदै काठमाडौँ फर्कने क्रममा बुधबार ताप्लेजुङको दारेभिरमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव भोसी भोया, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधन भएको थियो।
बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि शुक्रबार पोखराको राजघाटमा गरिएको छ।
नेपाली सेनाको हेलिकप्टर मार्फत अधिकारीको शव पोखरा लगिएको हो। दाह संस्कार गर्नु अघि अधिकारीको शव पोखरा प्रदर्शनी केन्द्र नयाँ बजारमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। श्रद्धाञ्जलीका लागि उनको शव 12 देखि 4 बजेसम्म राखिएको थियो। श्रद्धाञ्जलीपछि प्रदर्शनी केन्द्र नयाँ बजारबाट सुरु भएको शव यात्रा महेन्द्र पुल, रानी पौवा, हस्पिटल चोक हुँदै रामघाटमा लगेर अन्त्येष्टि गरिएको छ। अधिकारीलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। रामघाटमा राजकीय सम्मानका लागि नेपाली सेनाले सलामी दिएको छ। उहाँको अन्तिम श्रद्धाञ्जलीका लागि नेकपाका 3 जना नेता रक्षा मन्त्री ईश्वर पोखरेल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ पोखरा पुग्नु भएको थियो। रामघाटमा अन्त्येष्टि गर्नुअघि वामदेव गौतम र नारायण काजी श्रेष्ठले दिवंगत मन्त्री अधिकारीको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाउनु भएको थियो भने उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। प्रदेश 4 का मुख्यमन्त्री लगायत हजारौं पोखरेलीहरू शोकसभा एवं घाटमा उपस्थित भएका थिए। यता दुर्घटनामा ज्यान गुमाएका 5 जनाको शुक्रबारै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ भने पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको आइतबार अन्त्येष्टि गरिने पारिवारिक स्रोतले बताएको छ।
राष्ट्रिय सभाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधनमा शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ।
शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उक्त शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै 1 मिनेट मौन धारणा समेत गरेको छ। 2064 र 2070 सालको संविधान सभा र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कास्की जिल्लाबाट निर्वाचित सदस्य अधिकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। युवा अवस्थादेखि नै लोकतान्त्रिक आन्दोलनमा सक्रिय अधिकारी व्यवस्थापिका संसदको विकास समितिको पूर्व सभापति समेत हुनुहुन्थ्यो। बैठकले दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। शोक प्रस्ताव पारित गरेसँगै आजको बैठक सकिएको छ। अर्को बैठक फागुन 19 गते आइतबार दिउँसो 1 बजे बस्ने भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधनमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ।
शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख कृष्ण बहादुर महराले पेश प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको हो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारणा समेत गरेको छ। शोक प्रस्तावमा मन्त्री अधिकारीको 49 वर्षको उमेरमा 2075 साल फागुन 15 गते बुधबारका दिन तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षण पश्चात पाथिभरा देवीको दर्शन गरी काठमाडौँ फर्किने क्रममा ताप्लेजुङको फुलिङ नगरपालिका 10 सिस्ने भिरमा हेलिकप्टर दुर्घटनामा परी निधन भएकोमा बैठक गहिरो शोक प्रकट गर्दछ भनिएको छ। बैठकले दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक शनिबार भोलि दिउँसो 1 बजे बोलाइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्नका लागि सबै क्षेत्रको भूमिका अपरिहार्य हुने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा वैदिक विज्ञान र आधुनिक विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको प्राकृतिक सम्पदाको सदुपयोग गर्दै कृषि, उद्योग, पर्यटन प्रबन्धन र औद्योगिकरणमा ध्यान दिनुपर्ने धारणा पनि राख्नुभयो। राजनीतिक स्थायित्व र दिगो शान्तिका साथ समृद्ध निर्माण गर्ने दिशामा अग्रसर भएको उहाँको भनाइ छ। उहाँले नेपालको मौलिक पहिचानको जगेर्ना गर्नु सबैको दायित्व भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले वैदिक र आधुनिक विज्ञानका उपलब्धिहरूलाई परिचित गराउनु पर्ने बताउनुभयो। मुलुकको विकासको एक आयाम धर्म संस्कृतिको सम्वर्धन र विकास भएको उहाँको भनाइ छ।
हाम्रो मौलिक सनातन संस्कृति र वैदिक सनातन ज्ञान विज्ञानको अभिवृद्धिले नेपालको पहिचानलाई विश्व स्तरमा समेत प्रकट गर्दछ। यस्ता कार्यक्रमहरूको आयोजनाबाट सांस्कृतिक धार्मिक पर्यटनप्रति विश्वको आकर्षण बढ्नुका साथै आन्तरिक सद्भाव, समझदारी, एकता र शान्तिको अभिवृद्धिमा योगदान पुर्याउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। संस्कृत प्राचीनतम भाषाका अतिरिक्त कतिपय भाषाको जननी र ज्ञान एवं बौद्धिकको भण्डार हो। यही भाषाका प्राचीन ग्रन्थहरूमा हाम्रा पुर्खाले आर्जन गरेका ज्ञान र विज्ञानका कतिपय उपलब्धिहरू समाविष्ट भएका छन्। सार्वजनिक जानकारीमा आउन नसकेका यस्ता कतिपय उपलब्धिहरूलाई परिचित गराउने विषयमा समेत महासम्मेलनको ध्यान जाने मैले विश्वास लिएको छु। मुलुकको सर्वाङ्गीण विकासको एक आयाम धर्म संस्कृतिको संरक्षण र सम्वर्धन पनि हो। सामाजिक तथा सांस्कृतिक सहिष्णुता र सद्भावलाई थप सुदृढ पार्दै देशको गौरवशाली मौलिक पहिचानको जगेर्ना गर्नु हाम्रो दायित्व हो। हाम्रो देश राजनीतिक स्थायित्व र दिगो शान्तिका साथ समृद्ध नेपाल निर्माण गर्ने दिशामा अग्रसर भएको छ। प्राकृतिक सम्पदाको सदुपयोग गर्दै कृषि, उद्योग, पर्यटन प्रवर्धन र औद्योगिकरणमा ध्यान दिनुपर्दछ भन्ने मलाई लागेको छ।
Nepal Maharshi Vedic Foundation, Nepal Maharshi Foundation for Vedic Culture र महर्षि फाउन्डेसन फर वैदिक इन्डियाको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनमा वेदलाई आधुनिक विज्ञानले प्रमाणित गरेका सन्दर्भमा वैज्ञानिकले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। विश्व शान्तिका लागि हाल नेपालका 75 गुरुकुलमा वैदिक रुद्राभिषेक सहित योग र ध्यानको कार्यक्रम सञ्चालन भइरहेको फाउन्डेसनले जनाएको छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई नयाँ उचाइमा लैजानका लागि सबै नेताहरू गम्भीर हुनुपर्ने बेला आएको बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेर राणाको 109 जन्म जयन्तीका अवसरमा शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा उहाँले पार्टीको संस्थागत विकासका लागि सत्ता र लालच दुवै त्याग्नुपर्ने समेत बताउनुभयो। उहाँले संस्थापक नेताहरूको सपना साकार पार्नका लागि पनि पार्टीलाई बलियो बनाएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। पौडेलले सुवर्ण शमशेर त्याग, तपस्या र प्रतिष्ठाका प्राय व्यक्तित्व भएको धारणा पनि राख्नुभयो। उहाँले समाजवादी प्रतिष्ठालाई कायम राख्नका लागि सुवर्ण शमशेरले खेल्नुभएको भूमिकाको चर्चा गर्नुभयो।
जनतालाई शान्ति दिनु हो, जनतालाई सन्तुष्टि दिनु हो, जनतालाई आनन्द दिनु हो, आम जनतालाई, सबै जनतालाई सुख दिने एउटा दर्शन, एउटा दृष्टिकोण, एउटा आँखा मान्छेमा, त्यो चाहिँ समाजवाद हो। त्यो आँखा सबै जनता। सुवर्णजी एक दिन चाहिँ बिपी आफै भन्नुभयो कि म प्रधानमन्त्री भएको केही दिनमा सुवर्णजी आउनुभयो, अनि उहाँले भन्नुभयो, ए बिपी, तपाईँको छवि समाजवादी नेताको छ, समाजवादी नेताको छवि भएपछि अब तपाईँ प्रधानमन्त्री हुनुभयो, समाजवादी नेताको छवि भएको मान्छे प्रधानमन्त्री भएपछि के गर्नुपर्छ? म अलमल्लमा परेँ, बिपीले भन्नुभयो के भन्ने होला, के भन्नु सुवर्णजीले। अनि उहाँले भन्नुभयो, बिपी तपाईँ चाहिँ अब वीरता उन्मूलन गर्नुहोस्, मैले कार्यक्रम बनाएर ल्याइदिएको छु। अब ल हेर्नुहोस्, जबकि सुवर्ण शमशेर स्वयं नै नेपालको सबभन्दा ठुलो वीरतावान हुनुहुन्थ्यो। नेपालको सबैभन्दा ठुलो वीरतावान सुवर्ण शमशेरले आफ्नो अर्को साथी प्रधानमन्त्री भएको आफ्नो कम्पिटिटर भन्नुहोस् न, उहाँ पनि प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्थ्यो, आफ्नो कम्पिटिटर आफ्नो साथीको प्रतिष्ठा, समाजवादी प्रतिष्ठालाई बरकरार राख्न मेरो वीरता उन्मूलन गर भनेर चाहिँ तिमीहरूले त्यस्तो साथी पाउँछौ, तिमीहरूले यस्तो साथी पाउँछौ, तिमीहरूले मेरो वीरता उन्मूलन गरेर तेरो छवि बचा भन्ने छ साथी भनेर बिपीले हामीलाई भन्नुभएको हेर्नुहोस् है।
कार्यक्रममा अन्य नेताहरूले पछिल्लो समय काङ्ग्रेसमा भिन्न विचार राख्न सक्ने व्यक्तित्वको अभाव देखिन थालेको बताएका थिए। सुवर्ण शमशेर राणा नेपालका एक वरिष्ठ राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँ 2015 सालमा एक वर्ष नेपालको प्रधानमन्त्री बन्नुभएको थियो भने राणा परिवारमा जन्मेर पनि उहाँ राणा शासन विरुद्धको आन्दोलनमा व्यापक रूपमा लाग्नु भएको थियो।
नाइस न्युज अपडेटमा पालो भएको छ एकैछिन विश्रामको।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्रको आयोजनामा ललितपुरमा शुक्रबारबाट 12औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला सुरु भएको छ।
फागुन 19 गतेसम्म चल्ने मेलामा प्रारम्भिक कृषि गर्ने जो कोहीलाई पनि निशुल्क स्थलको व्यवस्था गरिएको छ। प्रारम्भिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने मूल नाराका साथ गर्न लागि मेलामा प्रारम्भिक कृषि विषयमा सांस्कृतिक कार्यक्रम, प्रारम्भिक कृषि सम्बन्धी प्राविधिक सूचनाहरू र प्रस्तुतिकरण समेत गरिने केन्द्रले जनाएको छ। मेलामा प्रारम्भिक तथा रैथाने परिकार महोत्सव, प्रारम्भिक कृषि सम्बन्धी प्यानल तथा अन्तर्क्रिया कार्यक्रम, प्रारम्भिक कृषि उपजहरूको बिक्री वितरणका स्थल राखिएको छ। त्यस्तै मेलाको अन्तिम दिन उत्कृष्ट प्रारम्भिक कृषि उपजहरूलाई पुरस्कार वितरण, प्रदर्शनीमा सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र पनि दिइने केन्द्रले जनाएको छ।
काठमाडौँको शङ्खमूल स्थित सहारा नेसनल स्कुलको आयोजनामा शुक्रबारबाट काठमाडौँमा 2 दिने विज्ञान प्रदर्शनी सुरु भएको छ।
शनिबारसम्म चल्ने प्रदर्शनीमा रोबोट, सूचना प्रविधि लगायतका विषयको प्रदर्शनी गरिएको छ। विद्यार्थीहरूलाई विज्ञानसँग सम्बन्धित नयाँभन्दा नयाँ खोज अनुसन्धानको विकास गर्ने उद्देश्यले आयोजना गरिएको सो स्कुलले जनाएको छ। नवीनतम तथा जीवनोपयोगी प्रोजेक्टहरू देखाइएको र विज्ञान तथा प्रविधि विषयसँग सम्बन्धित विशेषज्ञहरूद्वारा जानकारी गराउने कार्यक्रम छ। प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले विद्यार्थीको शिक्षालाई सैद्धान्तिक साथै व्यवहारिक ज्ञान हासिल गर्नका लागि प्रदर्शनी महत्त्वपूर्ण रहेको बताउनुभयो।
अथवा त्यसलाई व्यवहारिक नलेजको रूपमा हामीले जबसम्म अनुसरण गर्न सक्दैनौँ तबसम्म यो सिकाएको शिक्षाले यो जीवनलाई बदल्न सक्दैन। शिक्षा जीवन उपयोगी शिक्षाको आवश्यकता छ।
शिक्षा वैज्ञानिक हुनु पर्यो, त्यो व्यवहारिक हुनु पर्यो, जीवनसँग जोड्नु पर्यो। जीवनसँग जोडिएको शिक्षाले भोलि मुलुक परिवर्तन, समाज परिवर्तन र सिङ्गो राष्ट्रको विकासको लागि अब हामीले लिने भनेको अठोट विज्ञान र प्रविधि नै हो।
प्रदर्शनीमा उक्त स्कुलका साथै सानादेखि माथिल्लो तहका विद्यार्थीहरूका र अन्य विद्यालयका विद्यार्थीहरूको पनि सहभागिता रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बुधबार नियन्त्रणमा लिइएका भारतीय वायुसेनाका चालक अभिनन्दन वर्तमानलाई पाकिस्तानले रिहा गरिदिएको छ।
पाकिस्तानले शुक्रबार दिउँसो अभिनन्दनलाई इस्लामाबाद स्थित भारतीय राजदूतावासलाई बुझाएको हो। अब उनलाई पन्जाबको बगाहा आरती नाकाबाट भारत ल्याइनेछ। भारतीय विदेश मन्त्रालयले अभिनन्दनलाई बिना तामझाम भारत ल्याउने जनाएको छ। बुधबार बिहान पाकिस्तानले भारतीय वायुसेनाको जहाजलाई विवादित कश्मीरमा खसालेको थियो। सो जहाजमा रहेका पाइलटलाई पछि पाकिस्तानी सेनाले नियन्त्रणमा लिएको थियो। भारतले दिल्ली स्थित पाकिस्तानका कार्यवाहक राजदूतलाई बोलाएर अभिनन्दनको रिहाईको माग गरेको थियो। बिहिबार पाकिस्तानको संसदमा बोल्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले शान्तिको संकेत स्वरूप वायुसेनाका चालकलाई भारतलाई बुझाउने बताएका थिए। फेब्रुअरी 26मा भारतीय सैनिक जहाजले पाकिस्तानी भूमिमा बम खसालेपछि चुलिएको भारत पाक सम्बन्धको तनाव अभिनन्दनको रिहाईसँगै मत्थर हुने अपेक्षा गरिएको छ।
अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बिहिबार राति सार्वजनिक गरेको टी20 नयाँ वरीयतामा नेपालका कप्तान पारस खड्काले फड्को मारेका छन्।
वरीयतामा नेपालका 3 खेलाडीले स्थान बनाएका छन्। टी20 वरीयतामा कप्तान पारस, सोमपाल कामी र बसन्त रेग्मीले स्थान बनाए। अलराउन्डर वरीयतातर्फ पारस 37औं स्थानमा उक्लिएका छन्। 76 अङ्क पाएका कप्तान पारसको यो हालसम्मकै उत्कृष्ट वरीयता हो। अघिल्लो महिना उनी 40औं स्थानमा थिए। पारस ब्याटिङतर्फ 2 स्थान सुधार गर्दै 92औं स्थानमा उक्लिएका छन्। अलराउन्डरतर्फ 60 अङ्क बनाएका सोमपाल 50औं स्थानमा छन्। बलिङमा सोमपाल 70औं र बसन्त 71औं स्थानमा छन्। नेपाल टी20 वरीयतामा एक स्थान सुधार गर्दै 14औं स्थानमा उक्लिएको छ। 18 देश सम्मिलित वरीयतामा नेपालले युएई, हङकङ, आयरल्यान्ड र ओमानलाई पछि पारेको छ। वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रो स्थानमा भारत छ। त्यसपछि क्रमशः अस्ट्रेलिया, दक्षिण Africa, England, New Zealand, West Indies, Afghanistan, Sri Lanka, Bangladesh, Scotland, Zimbabwe र नेदरल्यान्ड्स रहेका छन्।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहित सातैजनाको शव टुँडिखेलमा राखी श्रद्धाञ्जली दिइयो। प्रधानमन्त्रीद्वारा सातैजनाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई श्रद्धाञ्जली अर्पण। हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पोखराको राजघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि, हजारौं नेता कार्यकर्ता एवं शुभचिन्तकहरूको उपस्थिति। राष्ट्रिय सभाले नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधनमा शोक प्रस्ताव सर्वसम्मतले पारित। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट। समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्नका लागि सबै क्षेत्रको भूमिका अपरिहार्य हुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, वैदिक र आधुनिक विज्ञानका उपलब्धिहरूलाई परिचित गराउनु पर्नेमा जोड। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बिहिबार राति सार्वजनिक गरेको टी20 नयाँ वरीयतामा नेपालका कप्तान पारस खड्काको सफलता, अलराउन्डर वरीयतातर्फ पारस 37औं स्थानमा उक्लिए। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।